विद्यार्थी भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज तपाईहरुलाई मैले क्लास 12 को एक्जाममा आएको 82 र 81 मा आएको क्वेसनलाई सल्भ गरेर बताउँदैछु, कृपया ध्यान दिनुहोला। आज मसँग यो एडभान्स सरस्वतीको ओल्ड is gold available छ है। अब ओल्ड is gold जुन भए पनि भयो है। अनि 2082 मा आएको क्वेसन हेर्नुहोस् त। 82 मा आएको क्वेसनमा चाहिँ हामीलाई ट्रायल ब्यालेन्स दिएको छ अनि एडजस्टमेन्टमा क्लोजिङ स्टक दिएको छ, यसलाई माथि टिक लगाउने। इन्कम ट्याक्स प्रोभिजन 25% दिएको छ, माथि टिक लगाउने। आउटस्ट्यान्डिङ रेन्ट, आउटस्ट्यान्डिङ रेन्टलाई केमा टिक लगाउने, रेन्टमा के लाउने, टिक लगाउने। माथि रेन्टमा, रेन्ट एक्सपेन्सेसमा के गर्ने, टिक लगाउने है त। अब यो क्वेसनमा जस्तो डेबिटमा दिएको आइटम हामीलाई सोध्यो, ट्रेडिङ र पिएल एकाउन्ट सोध्यो। ट्रेडिङ र पिएल एकाउन्ट सोध्यो भनेपछि पिएल एप्रो र ब्यालेन्स सिटमा जाने आइटमलाई हामीले लैजान्नौँ, बुझ्नुभयो? ट्रेडिङ र पिएलमा जाने आइटम दियो भने लैजाने, पिएल एप्रो र ब्यालेन्स सिटमा जाने आइटम छ भने त्यसलाई हामीले लग्दैनौँ। अब ओपनिङ स्टक ट्रेडिङ एकाउन्टको डेबिटमा गयो, ओपनिङ स्टक। पर्चेस ट्रेडिङ एकाउन्टको डेबिटमा गयो, वेज ट्रेडिङ एकाउन्टको डेबिटमा गयो, स्यालेरी पिएल एकाउन्टको डेबिटमा गयो, डिस्काउन्ट रिसिप्ट, एनी रिसिप्ट पिएलको क्रेडिट, पिएलको क्रेडिटमा लैजाने, इन्ट्रेस्ट एक्सपेन्स पिएलको डेबिटमा गयो, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस पिएलको डेबिटमा गयो है। त्यसपछि सेल्स ट्रेडिङको क्रेडिटमा सेल्स, त्यसै गरी एडभर्टिजमेन्ट एक्सपेन्सेस पनि पिएलको डेबिटमा गयो, रेन्ट एक्सपेन्सेस रेन्ट पनि पिएलको डेबिटमा गयो। एडजस्टमेन्टमा आउटस्ट्यान्डिङ रेन्ट छ, आउटस्ट्यान्डिङलाई जोडेर बाहिर लैजाने, अनि यहाँ जोडेको आउटस्ट्यान्डिङ कहाँ जान्छ त फेरि करेन्ट ल्याबिलिटिजमा जान्छ, ब्यालेन्स सिटमा। त्यो हामीलाई सोधेको छैन, खास एडजस्टमेन्टलाई दुई ठाउँ लानुपर्ने हो, तर यहाँ लग्यौँ, ब्यालेन्स सिट हामीलाई नसोधेको भएर उता हामीले लानु परेन। त्यसै गरी रेन्ट एक्सपेन्सेस भयो हाम्रो। Water and electricity, water and electricity पनि कहाँ गयो, पिएलको डेबिटमा गयो। अब एडजस्टमेन्टमा क्लोजिङ स्टक यहाँ छ, क्लोजिङ स्टक यहाँ गयो है। यति गइसकेपछि अब हाम्रो के भयो, यतापट्टि धेरै भयो, क्रेडिटमा धेरै भयो, यसलाई यहाँ ल्याउने। यो 9,50,000बाट यो सबै माइनस गरेपछि के आयो त, ग्रस प्रफिट सिडी। अनि यहाँ निक्लेको ग्रस प्रफिटलाई कहाँ लाने, पिएलको क्रेडिटमा लगेर ग्रस प्रफिट के भयो, बिडी भयो। अनि एडजस्टमेन्टमा प्रोभिजन फर ट्याक्स दिएछ, हो यो प्रोभिजन फर ट्याक्स पनि हामीले निकाल्ने। प्रोभिजन फर ट्याक्स कसरी निकाल्ने भन्दा credit total minus debit total, यो रफ हो, यहाँ ठाउँ नम्बर मैले यहाँ गरेँ। क्रेडिट टोटल कति छ, 3,10,000 अनि पर्सेन्टेज 3,10,000 माइनस डेबिट यो जोड्दा 2 लाख आउँछ, 2 लाख। यसको कति पर्सेन्टेज भन्छ ट्याक्स, 25% भनेपछि यहाँ कति आउने भयो, 25% निकाल्दा 27,500 है। प्रोभिजन फर ट्याक्सलाई पर्सेन्टेजमा दिएको छ, हामीले के गर्नु पर्यो, पहिला ट्रेडिङ एकाउन्ट भ्याउनु पर्यो, पिएल एकाउन्टको क्रेडिटको टोटलबाट यो डेबिटको टोटल के गर्ने, घटाउने, त्यसपछि प्रोभिजन फर ट्याक्स आउँछ। यो ट्याक्सलाई पिएलको डेबिटमा र ल्याबिलिटी साइडमा लाने हो, प्रोभिजनमा लाने हो, ब्यालेन्स सिट सोधेको छैन, यहाँ लैजाने। यसरी हामीले के निकाल्यौँ, प्रोभिजन फर ट्याक्स निकाल्यौँ। अब योबाट यो सबै घटाइसकेपछि के आउँछ त, नेट प्रफिट आउँछ। यसरी हामीले यो क्वेसन के गर्न सक्छौँ, सल्भ गर्न सक्छौँ। घरमा हेर्नुहोला, नजाने चाहिँ कमेन्ट गरेर सोध्नुहोला है त। अब यसै गरी 2081 मा आएको क्वेसन, 81 मा आएको क्वेसनलाई हेर्नुहोस् त। 81 मा हामीलाई यसरी ट्रायल ब्यालेन्स दिएको छ, ट्रायल ब्यालेन्स दिएको छ अनि क्लोजिङ स्टक एडजस्टमेन्ट दिएको छ। एडजस्टमेन्टलाई माथि टिक लगाउने, क्लोजिङ स्टकलाई टिक लगाउनु पर्दैन। स्यालेरी ड्यु माथि स्यालेरिजमा टिक लगाउनु, स्यालेरीमा ड्यु भनेको आउटस्ट्यान्डिङ हो, स्यालेरीमा जोड्नुपर्छ। डेप्रिसिएसन अन फिक्स एसेट्स माथि फिक्स एसेट्समा टिक लगाउनुहोस्, फिक्स एसेट्सको 10% डेप्रिसिएसन भनेको छ। अब क्वेसनमा हामीलाई दियो ओपनिङ स्टक दियो ट्रेडिङको डेबिट, पर्चेस दियो ट्रेडिङको डेबिट, सेल्स दियो ट्रेडिङको क्रेडिट, त्यसै गरी वाटर एन्ड इलेक्ट्रिसिटी दियो पिएलको डेबिट, वाटर एन्ड इलेक्ट्रिसिटी, अनि स्यालेरी पनि दिएको छ, स्यालेरीमा टिक लगाएको छ, माथि स्यालेरी दिएको छ 25,000, 25,000, एडजस्टमेन्टमा स्यालेरी ड्यू छ 5,000, 25,000मा 5,000 जोडेको कति आयो त? 25मा 5 जोड्दा 30,000 आयो, 30,000 आयो है। स्यालेरीमा स्यालेरी ड्यू, स्यालेरी सिधा 25,000मा 5,000 त 30,000 आयो स्यालेरी ड्यू। अनि यहाँ जोडेको कहाँ जान्छ? करेन्ट ब्यालेन्स सिटको करेन्ट लायबिलिटिजमा ब्यालेन्स सिट सोधेको छैन, लैजानु परेन। वाटर एन्ड इलेक्ट्रिसिटी भयो, रेन्ट पनि, रेन्ट एन्ड अदर एक्सपेन्सेस यहीँ गयो, कमिसन रिसिप्ट पिएलको क्रेडिट, वेज ट्रेडिङको डेबिट, क्यापिटल ल्याबिलिटी साइडमा जान्छ, लानु परेन। फिक्स एसेट्स पनि कहाँ जान्छ? ब्यालेन्स सिटको एसेट साइडमा जान्छ, लानु परेन। तर फिक्स एसेट्सको डेप्रिसिएसन 1,10,000को डेप्रिसिएसन कति आयो? 11,000। यो कसरी आयो depreciation on fix assets? Fix assets 1,10,000 छ, त्यसको 10% गरेर कति आयो त? 11,000 आयो। अब यति गरिसकेपछि यसलाई जोड्ने, यता बढी आयो 2,60,000, यो 2,60,000 यहाँ ल्याउने, यो दुई साठीबाट यो सबै घटाइसकेपछि के आयो त? यो ग्रस प्रफिट सिडी। यो ग्रस प्रफिटलाई कहाँ ल्याउने? पिएलको क्रेडिटमा, ग्रस प्रफिट बिडी भयो। अनि 84 यता डेबिट र क्रेडिटको एड गर्ने, कता बढी भयो? क्रेडिटमा बढी भयो, यसलाई कहाँ लैजाने? फेरि यता लैजाने, योबाट यो सबै घटाएपछि के आयो त? Net profit CD. यसरी चाहिँ हामीले के गर्न सकिन्छ? क्वेसनहरू सल्भ गर्न सकिन्छ। कृपया ध्यान दिएर क्वेसनहरू सल्भ गर्नु होला घरमा, नजानेको चाहिँ मलाई कमेन्ट गर्नु होला है त। ओके।